भूमिहीन नागरिकहरूको पहिचान गरी दिगो समाधान गरिनेछ भनेर भन्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री बालेन शाह है। हामीलाई यति भयो अरू के चाहिन्छ? भूमिहीन है, दिगो एकदम पहिचान गरेर दिगो समाधान भनेको त्यो सामान्य होइन कि उनीहरूलाई मजाले व्यवस्थित गरेर घर बनाएर राख्ने काम सरकारको हो के यो भनेको चाहिँ। तर भूमिहीनको पहिचान गरेर है, यहाँनिर हुकुमवासीको होइन, अनि अतिक्रमणवासीहरूको चाहिँ होइन नि। फेरि भूमिहीन जो छन् नेपाल अधिराज्यभरि है, यहाँनिर काठमाडौँको मात्रै कुरा आउँदैन नि, नेपाल अधिराज्यभरि जति छन् सबैको सरकारले पहिचान गरेर दिगो समाधान गर्ने सरकारको निर्णय छ, सरकारको सोच छ र सरकारले गर्नुपर्छ र गर्छ भने तपाईँहरू धैर्यता गरेर बस्नु होला, कसैका लैलैमा लागेर चाहिँ नहिँड्नु होला। तर मलाई साँच्चै दालमा झोल लाग्छ, यो जति बाटोमा भोक्दै हिँडेका छन् नि यिनीहरू सबैको दालमा कुछ काला आएछ के, यिनीहरूको जग्गा छ, त्यही भएर कराएर बसिरहेछन् के यहाँनिर। जो सक्कैले सुकुम्बासी हुन् नि ढुक्क भएर न कतै आन्दोलन न कोही कहीँ नजानु होला, सरकारले जहाँ लगेर राख्छ त्यहाँ बस्नु होला। खानाहरू के के को व्यवस्था गर्दैछ, अलिअलि गर्दै होला, मलाई त्यो चाहिँ ठ्याक्कै थाहा भएन, गर्दैछ मलाई जहाँसम्म लाग्छ। तर तपाईँहरू ढुक्क भएर बस्नु होला, सरकारले तपाईँलाई बाटामा छोड्दैन है। तपाईँहरूलाई घर बनाएर थन्क्याउने काम चाहिँ सरकारको हो, गर्नुपर्छ। देशलाई जतिसुकै ऋण लागोस् कि जे लागोस् कि जसो होस् गर्नुपर्छ सरकारले। त्यसका लागि हामी विदेशमा बसेका नेपालीहरूसँग सरकारले सहयोग माग्छ भने पनि हामी गर्नलाई तयार छौँ। तर भूमिहीनका लागि, भूमिका लागि होइन है, यो इन्द्र चामलिङ यस्ता खालका लागि चाहिँ होइन है, फेरि यस्ता खालका लागि चाहिँ बिल्कुलै होइन। जो साँच्चै कसैको छैन, केही छैन भने सरकारले थन्क्याउनुपर्छ, सरकारको यो दायित्व हो। सरकारले गरेर छोड्छ, गर्छ। अहिले देख्दाखेरि बडाङ र बुडुङ देखिएला, यो काठमाडौँमा भत्का गरून् सबै, तर भोलि त्यो ठाउँमा कसरी विकास हुन्छ, त्यो ठाउँलाई बालेन शाहले कसरी मुहार फेर्छन् भन्ने कुरो त मान्छेले कहाँ देखाएको छ र? मान्छेका आँखामा दुम्सीका काँडा भएपछि कसैका बाउको केही लाग्छ र? भात नखाएर गु खान मन पराउनेलाई कसको के लाग्छ र? अनि भिरबाट झर्ने गोरुलाई त राम राम मात्रै भन्ने हो नि, म थोडी यो थाम्दै हिँड्छु, यसरी थाप्दै म थाम्छु र यहाँ गोरुलाई राम राम भन्ने हो। गु खान्छु भन्नेलाई खानै दिइराख्ने हो, मान्छेको गु खान्छु भन्नेलाई सुँगुरको गु पनि थपिदिने हो, लु खा घिच मर भनेर। अनि अनुहारै गु खाने परेपछि अरू के लाग्छ र? अनि भात खान दिन सकिन्छ र? सकिँदैन नि। तर सरकारले गरेर छोड्छ, यो हिजोको सरकार होइन, पक्का हो, यो हिजोको सरकार होइन। बालेन शाहले गरेर छोड्छन्, गर्नुपर्छ। तर हुकुमवासी र अतिक्रमणवासीका लागि त सरकारले त देखाइदिएको नि तोरेको फुल। अनि यस्ता यो 2 तला र यो 8 तला र 10 तला घर भएका चाहिँ फेरि यसमा पर्दैनन् है, त्यस्ता डाकाहरू चाहिँ होइनन्, सिधा कुरा हो। हाम्रो सरकारले त गरेर छोड्छ, गर्नुपर्छ, गर्छ। तपाईँहरू ढुक्क भएर बस्नु होला है।